3 महिनाको मेरो प्र्याक्टिस, मेरो ट्रेनिङ सकिएर आज मेरो के छ, ग्रेजुएसन छ र उहाँ चाहिँ सिनियर हुनुहुन्छ, त्यसै कारणले उहाँ चाहिँ मलाई हेर्न जाँदै हुनुहुन्छ मेरो प्यारेन्ट्स बनेर।
ग्रेजुएसन।
गुड मर्निङ छ सबैजनालाई फेरि पनि।
Hello everyone, good morning छ सबैजनालाई। आजको दिनमा हामी जाँदैछौँ दिपांशुको ग्रेजुएसनमा।
आजको भ्लगमा हजुरले फेरि पनि उहाँसँग मलाई किन हेर्नुभएको छ भन्दाखेरि आज चाहिँ सन्डे रहेको छ अनि सन्डेमा चाहिँ मेरो प्र्याक्टिस हुँदैन थियो, भोकल प्र्याक्टिस मेरो चाहिँ ट्युसडे र फ्राइडे हुन्थ्यो। तर आज सन्डे चाहिँ किन छ भन्दाखेरि आज चाहिँ मेरो ग्रेजुएसन रहेको छ। 3 महिनाको मेरो प्र्याक्टिस, मेरो ट्रेनिङ सकिएर आज मेरो के छ, ग्रेजुएसन छ र उहाँ चाहिँ सिनियर हुनुहुन्छ, त्यसै कारणले उहाँ चाहिँ मलाई हेर्न जाँदै हुनुहुन्छ मेरो प्यारेन्ट्स बनेर।
ग्रेजुएसन।
अनि अरू कुराहरू उहाँले देखाउनु हुनेछ पछि, किनकि हामीहरू दुई गानाहरू प्रेजेन्ट पनि गर्दैछौँ सिकेका, अनि हाम्रो फलको कुराहरू त्यस्तै त्यस्तै हो। अनि बिहान हजुरहरूले भोकल क्लासवालो हजुरले भ्लग हेर्नुभएको छ भने के के कसो कसो हुन्छ भनेर हजुर प्लिज हेर्नुहोस् त्यो भ्लगलाई पनि, त्यो भ्लग पनि रमाइलो छ। अनि आजको भ्लग पनि एकदमै रमाइलो हुनेवाला छ guys, so be sure to subscribe and like, लास्टसम्म हेर्नुहोस्, एकदम रमाइलो हुनेवाला छ।
Yes, exactly. Yes.
Praise God in this holy place, every nation, every race, come and joyful music to the Lord.
Sound the trumpet, sound it clear, sound it for the world to hear. Come and joyful music to the Lord. Halle, halle, hallelujah, hallelujah, halle, halle, hallelujah, hallelujah.
अहिले चाहिँ हामीहरू आफ्नो गल्लीमा पुगिसकेका छौँ, किनकि हाम्रो ग्रेजुएसन सकिसकेको छ र हामी आफ्नो बसदेखि झरिसकेका छौँ। ग्रेजुएसनमा चाहिँ के भयो गाइजहरू भन्दाखेरि मेरो गो ल्याप गो पा के हो do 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 so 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 भन्ने भजन चाहिँ हल्का मिस्टेक भयो, किनकि म त्यहाँ गाउनै बिर्सेँ। के के हो के के मैले होठ चलाउने कोसिस गरेँ तर मेरो फेसले मानेन, म एकदमै रातो भइसकेको थिएँ त्यहाँ।
तर देखेको थिएन, देखेको थिएन,
देखेको थिएन हो हजुरले हेर्नु भएन नि, उता त केटी मान्छे हुनुहुन्थ्यो नि सिधा, उहाँहरूले हेर्नुभयो जस्तो लाग्यो। दिदीहरू
होइन तर थिएन।
हो साइडमा भएको यस्तो यस्तो गर्छ क्या मलाई।
एकचोटि त्यो उसमा चाहिँ यसमै हो क्या त्यो टाइमिङ
हालेलुयामा चाहिँ हो, हामीले हालेलुया भन्ने पनि गाएका छौँ, त्यो चाहिँ हल्का राम्रो भयो मेरो, किनकि मैले सुरुदेखि लास्टसम्म गाएँ। अनि हाम्रो टाइमिङ चाहिँ एकदमै तर हल्का खुस्क्यो, थोरै हामी हल्का फास्ट गयौँ।
थोरै थोरै यस्तो भएन, थोरै अगाडिको कोअर्डिनेटरले
हामीले कोअर्डिनेटर सरलाई चाहिँ हामीले हेरेनौँ, उहाँले हल्का बिस्तारै गाऊ भन्दै हुनुहुन्थ्यो, sound the trumpet sound it भन्ने कुरामा चाहिँ हामी हल्का छिटो गएको थियौँ अनि एकदमै राम्रो भयो।
गरेको हेर्नुपर्छ।
अनि हामीले सर्टिफिकेट पनि
अनि यो गीत चाहिँ फेरि बेसिक सिङ्गिङ, साइड सिङ्गिङ गर्नेहरूको लागि खासै होइन, किनकि यो आफैमा अप्ठ्यारो गीत थियो।
होइन हो, हामीलाई गुड जब पनि भन्नुभयो उहाँहरूले।
एकदमै हाम्रो उहाँको दाईहरू, हाम्रो विकास दाईहरू एकदमै हर्षित र हृदयबाट हाँसोका मूलहरू धरर बगाउनु भयो होइन। अनि हाम्रो किम सर पनि एकदम हर्षित हुनुभएको छ।
हो हर्षित त हुनुभएको छ गाइजहरू हाम्रो ब्याचलाई हेरेर। हामीहरू एकदमै राम्रो ब्याच छौँ, ज्ञानी ब्याच, उहाँहरू जस्तो ब्याच होइन नि फेरि।
यो म युट्युबमा कपिराइट आउँछु
अनि फेरि 3 महिनाको तालिम हुँदैछ गाइजहरू, so if you are interesting अनि उहाँलाई म्यासेज गर्न सक्नुहुन्छ, मतलब मलाई म्यासेज गर्नुहोस् अनि सम्पर्क हामीहरू गराइदिनेछु।
from 18 May।
एकदम राम्रो छ, 3 महिनाको तालिम एकदमै बेसिकदेखि जान्छ, नोटेसनहरू नोट्सहरूको बारेहरूमा थाहा हुन्छ, टेक्निकको बारेमा थाहा हुन्छ, अनि हेड भोइस युज गर्ने कि डाइफ्राम्सहरूको कुराहरू एकदमै राम्रो हुन्छ। सो हजुरहरू जोइन गर्न सक्नुहुन्छ। अनि त्यसपछि पनि उहाँहरूले हजुरहरूलाई छोड्नु हुँदैन, सन्डे सन्डे कन्टिन्यू उहाँहरूसँग नै हामीहरू बस्न सक्छौँ ट्रेनिङमा, अनि जो एकदमै राम्रो कुरा हो।
अनि त्यसमा चाहिँ हाम्रो आदरणीय किम सरले पनि हामीलाई समय दिनुहुन्छ। अनि हाम्रो अरू सरहरू, विकास दादाहरू चाहिँ हुनुहुन्छ, अनि उहाँहरूले पनि हामीलाई समय दिनुहुन्छ। त्यहाँ हजुरले भोकलहरू सुन्नुभयो भने एकदम राम्रो हो जस्तो हुन्छ, किनकि त्यहाँ सोप्रानोहरू अनि अल्टोहरू, टेनरहरू, बेस पार्टहरू सबै छ को मिश्रण हामीहरू गाउने गर्छौँ। अहिले हामीहरू त एकदमै लो लेभलको छ गाइज, तर वो दिन भी दूर नहीं है जब हम स्टेज में जाएंगे और हम साथ गाएंगे। हामीहरू छोटो ब्रेक लिएर रुममा हल्का रेस्ट गरेर फेरि इभिनिङ वकको लागि बाहिर निस्केका छौँ। हजुरलाई छोटो मिनी भ्लग ग्रेजुएसनको मन पर्यो भने प्लिज लाइक अनि सब्सक्राइब गरेर माया देखाइदिनुहोस्। हजुरहरूको मायाको फेरि पनि धेरै कमी नै छ मलाई। अनि सबैजना हातेमालो गर्दै बढौँ, भेटौँ अर्को भ्लगमा। Bye bye.